बाल्ने हर्क साम्पाङ अ रेभोल्युसन। गल्ली गल्लीमा ट्रिपर र डोजर लिएर बाटो बनाउने हर्क साम्पाङ अ रेभोल्युसन।
सकि नसकी धकेल्दा शरीर भिजाई रगत पसिनाले, सकि नसकी धकेल्दा शरीर भिजाई रगत पसिनाले।
देश विकासको काम गर्ने क्रममा काठमाडौँमा बालेन घेरिन्छ, धरानमा हर्क। नेपाली जनताको जोरदार माग छ, कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचनद्वारै चुन्नुपर्छ।
उसलाई है हुकले काट्ने र
साउनको महिना 2081 साल साउनको महिना 2 गतेको दिन क्याम्प पुगी फर्की आउँछु भनी निस्के एकैछिन। साउनको भेलबारी चैत बगर, साउनको भेलबारी चैत बगर, घर परिवार नानी बाबु के छ खबर? न त हाम्रो मनको गल्ती, न त तनको गल्ती थियो, न त हाम्रो मनको गल्ती, न त तनको गल्ती थियो। पावर लगाएर, पहुँच पावर लगाएर दोषी बनाइदियो, पहुँच पावर लगाएर दोषी बनाइदियो। आफ्नै व्यवहार आफ्नै कामले बाटो हिँड्दै थियौँ, आफ्नै काम र आफ्नै व्यवहारले बाटो हिँड्दै थियौँ। चिल बाँसले छोपे जस्तै हिरासतमा ल्यायो, चिल बाँसले छोपे जस्तै हिरासतमा ल्यायो। घर परिवारलाई खबर गर्छौँ भन्दा भन्दै फोन खोसिदियो।
पार्यौँ, दीर्घकालीन रूपमा यसले के गर्छ भन्ने कुरा अहिले नहेरौँ। हाम्रा साना साना नानी बाबुहरू जो चाहिँ आज स्कुलिङ भइरहेको छ, भोलि देशको खम्बाहरूले साँच्चै परिवर्तन ल्याउनेछ र देखिने गरी परिवर्तन आउनेछ। र यसै सन्दर्भमा हाम्रो प्रशान्त भाइ फरक क्षमताको व्यक्तित्व हुनुहुन्छ। उहाँले हालसालै मात्रै उहाँको कविता मेरो देश नेपाल भन्ने विमोचन गर्नुभएको छ र यसै
आवाज मार्फत म यहाँहरूलाई ए साथी कता एक पटक हेर त यता, मतलब जिल्लाको दिनलाई यता चोकेर हेरौँ भन्न खोज्नुभएको होला। ए साथी कता एक पटक हेर त यता, गुड फ्राइडे मनाउन जाँदैछौ तिमी कता, गुड फ्राइडे मनाउन जाँदैछौ तिमी कता, टोल टोल र चोक चोकमै आयौँ है हामी त, टोल टोलमै चोक चोकमै आयौँ है हामी त, गुड फ्राइडे मनाउन जाँदैछौ कता, ए साथी कता एक पटक हेर त यता। के लत बस्यो तिमीमा आज, तिमीलाई साथी भन्न पनि मलाई लाग्छ लाज। के लत बस्यो तिमीमा आज, तिमीलाई साथी भन्न पनि लाज लाग्छ आज। के छ तिम्रो गोजीमा, के छ तिम्रो झोलामा, के छ तिम्रो गोजीमा, के छ तिम्रो झोलामा, किन लुकी लुकी हिँड्छौ झाडी र खोलामा। के छ तिम्रो गोजीमा, के छ तिम्रो झोलामा, किन लुकी लुकी हिँड्छौ झाडी र खोलामा। पढ्न भनी घरबाट स्कुल जान्छौ, पढ्न भनी घरबाट स्कुल जान्छौ, तर घरमा भात नखाई बाटोमा के खान्छौ। पढ्न भनी घरबाट स्कुल जान्छौ, तर घरमा भात नखाई बाटोमा के खान्छौ, कक्षामा किन ठप्प भई टोलाई बस्छौ।
काम गर्ने, देश विकासको काम गर्ने क्रममा काठमाडौँमा बालेन घेरिन्छ, धरानमा हर्क। देश विकासको काम गर्ने क्रममा काठमाडौँमा बालेन घेरिन्छ, धरानमा हर्क। नेपाली जनताको जोरदार माग छ, कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचनद्वारै चुन्नुपर्छ। यो देशको आवश्यकता हो। अब हुने निर्वाचनमा यो व्यवस्था लागू हुनुपर्छ। यो देशको आवश्यकता हो। अब हुने निर्वाचनमा यो व्यवस्था लागू हुनुपर्छ। कति गर्छौ मिली मतमा रजाई, कति गर्छौ मिली मतमा रजाई, यसरी तिम्रो जिन्दगी र घरबार चल्ला, राष्ट्र चल्दैन। प्रत्यक्ष निर्वाचनद्वारा राष्ट्रको कार्यकारी प्रमुख चुनिनुपर्छ। यसो गरे राष्ट्रको अर्थतन्त्र कहिले ढल्दैन। अरू राष्ट्रहरूमा एउटै सरकारले समय अवधिसम्म राष्ट्र चलाउँछ, हाम्रो देशमा सरकार बदलिएको अत्तो पत्तो हुँदैन। सकारात्मक सोच, भिजन र मिसन भएको व्यक्ति राष्ट्र प्रमुख भए यो देशलाई कसैले छुन सक्दैन। हाम्रो देश पनि समृद्धिशाली हुनेछ। अरू राष्ट्रबाट श्रमको निम्ति युवाहरू हाम्रो देशमा आउनेछ। के छैन यो देशको माटोमा, के छैन यो देशको माटोमा, सच्चा देशभक्तको खाँचो छ।
विरुद्ध बुलन्द आवाज निकाल्ने हर्क साम्पाङ अ रेभोल्युसन। चोक चोकमा।
दियो बाल्ने हर्क साम्पाङ अ रेभोल्युसन। गल्ली गल्लीमा ट्रिपर र डोजर लिएर बाटो बनाउने हर्क साम्पाङ अ रेभोल्युसन। टाकाकुल धरानवासीलाई श्रमदानबाट पानी खुवाउने हर्क साम्पाङ अ रेभोल्युसन। श्रमदान मार्फत राष्ट्रलाई चिनाउने हर्क साम्पाङ अ रेभोल्युसन। मौरीको रानो हो हर्क साम्पाङ अ रेभोल्युसन। कर्मी मौरीको रक्षार्थ ढाल बनेर उभिने हर्क साम्पाङ अ रेभोल्युसन। त्यति मात्र होइन, अरिङ्गारको गोला हो हर्क साम्पाङ अ रेभोल्युसन। यसलाई नचलाउँदा नै असल हुनेछन्। सक्छौ काम गर, श्रम गर, राजनीतिका 10 दलहरू हो। सक्छौ काम गर, श्रम गर, राजनीतिका 10 दलहरू हो। सक्दैनौ आरिस नगर, खुट्टा तान्ने काम बन्द गर। सक्दैनौ आरिस नगर, खुट्टा तान्ने काम बन्द गर। नचलन नचल भन्दा पनि आखिर चलाएरै छाड्यौ। नचलन नचलन भन्दा भन्दै आखिर चलाएरै छाड्यौ। अन्तमा नतिजा के पायो? अरूलाई नङ्ग्याउँछु भन्दा भन्दै आफै नाङ्गिएर बेइज्जतीको भारी बोक्यौ। अरूलाई नङ्ग्याउँछु भन्दा भन्दै आफै नाङ्गिएर बेइज्जतीको भारी बोक्यौ। एडिबीको पानी कसरी ल्याउने भन्ने परामर्श गर्दा गर्दा 15 करोड भन्दा बढीको परामर्श खर्च बिल निस्काल्यो। खोइ के सल्लाह दियो, के सल्लाह लियो? पानी त पाएन जनताले, अब कसरी मुख देखाउँछौ? पानी त पाएन जनताले, अब कसरी मुख देखाउँछौ? जुत्ताको माला लिएर आएका थियौ, फालेर गयो कि राखेका छौ? जुत्ताको माला लिएर आएका थियौ, फालेर गयो कि राखेका छौ? कतै नफाल्नु है मित्र, जतन गरेर राख्नु। कुनै दिन त्यही माला तिम्रो गालामा पनि पहिराउँछ। विरोधीहरूको आँखामा खोर्सानीको धुलो हो हर्क साम्पाङ अ रेभोल्युसन। पोलिरहन्छ, बिजाइरहन्छ, ख्याल राख्नु। त्यो दिन धेरै टाढा छैन है मित्रहरू। देशको अवस्था बङ्गलादेशले देखाइसक्यो, त्यो पनि हेक्का राख्नु। ज्योति हो हर्क साम्पाङ अ रेभोल्युसन, अन्धकारमा चम्कन्छ। नुन पनि हो हर्क साम्पाङ अ रेभोल्युसन, बिलिन पनि जान्दछ। Harka Sampang a revolution, the light of Dharan. Harka Sampang revolution, the light of Dharan. धन्यवाद।
छौँ। सुधारको अभियान र श्रमको अभियान दुईटा अभियान पनि हामीले चलाइरहेका छौँ। र सुधारको अभियानहरूमध्ये सुधार बारको अभियान, सफा बारको अभियान लगायतका तपाईँको चाहिँ अभियानहरू हामीले सञ्चालन गरिरहेका छौँ प्रत्येक हप्ता। र यस अभियानमा आबद्ध हुनुहुने सम्पूर्ण अभियान दाजुहरू, साथै यहाँका स्थानीय मैले मान्नुपर्ने मान्यजन सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकारहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हामी एउटा अभियानमा छौँ, सुधारको अभियानमा छौँ, श्रमको अभियानमा छौँ। कुर्सीमा बसेर मैले जम्मा चारवटा काम गरिरहेको छु अहिले निर्वाचित भइसकेपछि। त्यो धरानको नीति तथा बजेट बनाउने, नीति तथा कार्यक्रम बनाउने काम र त्यो बजेटको कामलाई कार्यान्वयन गर्ने काम,
सरेछन्।
र यी दुईटा कुरा चाहिँ नियमित रूपमा भइ नै रहन्छन्। ठेकदारले गर्ने कामहरू हुन् ती हाम्रा शाखा महाशाखाले, होइन, सामाजिक, आर्थिक, स्वास्थ्य, शिक्षा लगायतका सामाजिक महाशाखाले, होइन, तपाईँको चाहिँ गर्ने कामहरू, ती बाहेक पनि हामीले काम गरिरहेका छौँ। 2 मिनट जति ध्यान दिएर सुन्नुहोला। धरान कुन अर्थमा 753वटा पालिकाहरूभन्दा फरक छ भन्दाखेरि बजेटको काम बाहेक, है, नीति तथा कार्यक्रमको नगरपालिकाको नियमित काम बाहेक पनि हामीले एक्स्ट्रा काम गरिरहेका छौँ, थप काम गरिरहेका छौँ। त्यो काम चाहिँ हाम्रो श्रमको अभियान र सुधारको अभियान, यसरी चाहिँ नै हामीले अभियान चलाइरहेका छौँ। र यहाँहरू सम्पूर्णलाई म हार्दिक नमन गर्न चाहन्छु। तपाईँहरूले साथ सहयोग गरिराख्नु भएको छ।
मलाई होइन, यो धरानलाई, यो देशलाई। म बारम्बार भन्ने गर्छु, मलाई चाहिँ खासै चाहिँदैन पनि भयो, तर यो देशलाई चाहिँ सहयोग चाहिन्छ। यो देशलाई सहयोग गरिरहेका छौँ हामी सबै मिलेर। सबैजनालाई यो अर्थमा मैले फेरि धन्यवाद दिनुपर्छ। उसलाई है प्लेकार्ड लिएर उभिनु, यहाँ सबैजना उभिनु है, हो त्यो। र यसरी हामीले चाहिँ के छ भन्दाखेरि चौक चौकमा है हामीले चाहिँ लागु दुर्व्यसन विरुद्धको अभियान अन्तर्गत प्लेकार्डहरू बोकेर हामी यसरी उभिन्छौँ, केही कविताहरू सुन्छौँ, केही अभिव्यक्ति दिन्छौँ, भाषण भनौँ न, भाषणको स्वरूपहरू। विशेष गरी मैले छोटो केही भन्ने गर्छु अन्त्यमा। हाम्रो समाजमा बलिरहेको एउटा आगो, भुसको आगो जस्तो फैलिरहेको एउटा चाहिँ विकृति, लागु दुर्व्यसन, ड्रग एडिक्सन छ। त्यसबाट मुक्त हाम्रो समाज नभएन्जेलसम्म हाम्रा यी नानीहरू कोही पनि तपाईँको सुरक्षित छैनन् है। हामी मजाले खाइ नखाइ केटाकेटीलाई पढाउँछौँ, ऋणपान गरेर पढाउँछौँ, राम्रो स्कुलमा लगाउँछौँ। हामी सबैको उद्देश्य हुन्छ हाम्रो छोराछोरी पक्रुनु। कुनै पनि किसान त्यस्तो हुँदैन जसले आफ्नो बाली नानी बिग्रेर जाओस्, असिनाले लैजाओस्, किरा फटेङ्ग्राले खाओस् भन्ने कोही किसान हुँदैन। त्यसरी नै कोही पनि हामी आमा बुवा कोही पनि त्यस्तो अभिभावक हुँदैनौँ कि हाम्रा केटाकेटी हाम्रा नानीहरू चाहिँ बिग्रेर जाउन् भन्ने कसैको चाहना हुँदैन। तर त्यो विकृतिले हाम्रो चाहिँ नि केटाकेटीलाई खाइराखेको छ, बिगारिराखेको छ। किन त्यो भइराखेको छ भन्दाखेरि हाम्रो समाजमा रोगहरू छन्, हाम्रा समाजमा विकृतिहरू छन्। ती रोग र विकृतिको सामना गर्नुपर्ने र त्यसलाई चाहिँ समाधान गर्नुपर्ने, त्यसलाई निको बनाउनु पर्ने, उपचार गर्नुपर्ने जिम्मा हामी सबैको। नगर प्रमुख एक्लैले मात्रै गरेर हुनेवाला छैन, स्वास्थ्य महाशाखाले मात्रै गरेर हुनेवाला छैन, प्रहरीले मात्रै गरेर हुनेवाला छैन। हामी सबैजना घर घरबाट चाहिँ यो लागु औषध दुर्व्यसन विरुद्ध एकजुट हुन जरुरी छ। म त्यो अनुरोध गर्न यहाँ आएको छु है। हामी प्रत्येक घरबाट एउटा सङ्कल्पका साथ, एउटा प्रतिबद्धताका साथ उभिन्छौँ है। म लागु औषध सेवन गर्दिनँ, गराउनु दिनँ, गराउनु तपाईँको चाहिँ कसैलाई पनि दिन्न है, गर्न लाउँदिनँ। म लागु औषध बेचबिखन गर्दिनँ र कसैलाई पनि लागु औषध बेचबिखन गर्न लगाउँदिनँ, गर्न दिन्न भन्ने एउटा प्रतिबद्धता र त्यो सङ्कल्पका साथ यो समाज सुधारमा हामी सबैजना नलागुन्जेलसम्म लागु औषध दुर्व्यसन हाम्रो सहरमा रहि नै रहन्छ, अझै पनि पुगेको छैन है। यो विकृति विसङ्गति, सोसल डिफर्मेसन्सको विरुद्धमा हामीले चाहिँ नि एक भएर लड्नु जरुरी छ। त्यो लडाइँमा यहाँहरूले पनि सहयोग गर्नुपर्छ भन्ने एउटा आह्वान लिएर हामी आज यहाँ उपस्थित भएका छौँ। सबैजना यसमा जुटौँ, हामी सबै मिलेर यो धरानलाई, यो देशलाई बनाउँ। विकृति विसङ्गति रहन्जेलसम्म हामीले जति नै राम्रो चाहिँ भौतिक विकास गरे पनि त्यसको कुनै अर्थ रहँदैन। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई यो अर्थमा हामी जुट्नुपर्छ भन्ने आह्वान म गर्न चाहन्छु हार्दिकताका साथ, विनम्रताका साथ। धरानमा थुप्रै थुप्रै कामहरू हामीले गरिरहेका छौँ। अब एउटै मात्रै काम भएको यो गरेको भनेर भन्ने होइन। आज सुधारको कुरा मात्रै गरौँ, कामको कुरा नगरौँ है, सुधारका कुराहरू गरौँ। लागु औषध दुर्व्यसन विरुद्ध हामीले सचेतना फैलाउने यो काम र दिन के अरे तपाईँको चाहिँ हामी चाहिँ दिनदिनै है हामीले चाहिँ देखिरहेका गतिविधिहरू, भोगिरहेका छैन विभिन्न खालका तिता मिठा अनुभवहरू। हामी धरानमा कहीँ कतै झगडा भएको देख्छौँ भने त्यहाँ लागु औषधको कारण हुन्छ। कहीँ कतै स्कुटी र मोटरसाइकल पल्ट्यो है, के अरे दुर्घटना भयो है, टेम्पू के अरे पल्ट्यो है भनेर त्यहाँ भरे खोज्दै जाँदा लागु औषध सेवन गरेको हुन्छ। चोरी भयो अरे भन्दाखेरि त्यहाँ भरे खोज्दै जाँदा लागु औषधको लागि चोरी भइरहेको। त्यसले गर्दाखेरि लागु औषध दुर्व्यसन रहन्जेलसम्म हाम्रो सुख चाहिँ सम्भव छैन। त्यसो भएको कारणले गर्दाखेरि है हामी सबैजना जुट्नुपर्छ भन्ने कुरा हामी यहाँ भन्न चाहन्छौँ। सबैलाई थाहा भएकै कुरा पनि हो। एकचोटि फेरि पुनर्ताजगी गराएको जस्तो मात्रै पनि भइराखेको स्थिति छ। धरानमा हामी श्रमको अभियान पनि चलाउँछौँ होइन। श्रमदानबाट हामीले थुप्रै कामहरू गरेका छौँ। एउटै मात्रै काम गरेको भए यही मात्रै गरेको भन्नु होइन। हामीले ट्याङ्कीहरू बनाउनेदेखि लिएर खोलाखोलीको पानी जोड्नेदेखि लिएर होइन, पार्कहरू बनाउनेदेखि लिएर थुप्रै काम गरिरहेका छौँ।
भोलि श्रमबार है, सुधारबार, आज शुक्रबारलाई सुधारबार भन्छौँ, शनिबारलाई श्रमबार भन्छौँ। भोलि श्रमबार हाम्रो श्रमदान हुनेछ। धरान 18को ग्रिन टी, जहाँ हामी चाहिँ भेला जम्मा हुने गर्छौँ, त्यो मेरो दोस्रो अफिस जस्तो पनि हो एक किसिम अनौपचारिक भन्दा। र त्यहाँनिर चाहिँ हामी भोलि 6:30को समयमा सबैजना उपस्थित हुनेछौँ र त्यहाँबाट चाहिँ हामी हाम्रो चाहिँ कोखा खोलाबाट पानी लिएका छौँ। त्यो पानीको पाइप चाहिँ जलेर नष्ट नहोस् हिउँदमा भन्न खातिर त्यसलाई अन्डरग्राउन्ड गर्न जान्छौँ। आँगन टाढो हुँदा परदेश तिम्रो पेवा हुनेछ, आफ्नै आँगन टाढो हुँदा तिमीलाई देखि हाँस्नेछ दुःख घरको यादमा लुकेर रुँदा। सकि नसकी धकेल्दा शरीर भिजाइ रगत पसिनाले, सकि नसकी धकेल्दा शरीर भिजाइ रगत पसिनाले, कोही हुँदैनन् परै भनिदिने यो त्यो समाज तिम्रो आफ्नो नहुँदा। हुन्न केही रोइ कराई, अस्तित्व तिम्रो कहाँ नै छ र, बेच्न राखेको सामान भन्दा बरु बढी अरू तिमी को हौ र? सुन्नु है, हुन्न केही रोइ कराई विदेशमा होइन, त्यसरी रुइन्छ नि त होइन, त्यसरी मलाई त यस्तो गर्यो रोइराखेको टिकटकमा आउँछ होइन। हुन्न केही रोइ कराई, अस्तित्व तिम्रो कहाँ छ र, बेच्न राखेको सामान भन्दा बढी अरू तिमी के नै हौ र? एक दिन अवश्य बेचिनेछौ, आफ्नो मोल खोज्दै हराउनेछौ तिमी, यही हो तिम्रो दुःखद नियति, कतिन्जेल छाडा रहन्छौ।